कुराहरू मनमै नराख।
सो हेलो एन्ड नमस्ते, welcome to my new vlog. अनि आइसकेपछि फेरि म हजुरको सामु एउटा नयाँ भिडियो लिएर
हेलो हेलो, म चाहिँ होइन सुजनको साथी हो। कृपया सुजनलाई भाइरल बनाइदिनु होला, लाइक सब्सक्राइब हानिदिनु होला। ए
चाहिँ हामी हाम्रो वार्षिक यसले दिन्छ आज इन्ट्रो।
वार्षिक उत्सव
हाम्रो सर यता हुनुहुन्छ, सरले कट्टा हान्छन् अहिले फेरि हामीले होइन, त्यही भएर यता भाग। सो गाइस, हामी चाहिँ आज हाम्रो स्कुलमा वार्षिक उत्सव रहेको छ। सो यहाँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ होइन, यहाँनिर पुरै व्यवस्थित हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो दिपेश साथी एकदम आज उसको स्पिच, आज उसको सबैको सामु स्पिच रहेको छ।
पढन्दास हाम्रो दिपेश साथी होइन, आज
यत्रो स्टेजमा गएर त्यसले स्पिच भन्नुपर्ने हुन्छ पहिलो सुरा होइन। अनि उसको दामी छ,
हाम्रो टुडे क्लास 10 को पढन्दास हाम्रो साथी हो।
Hello everyone. Hi. Today I want to go speech about my school day because this is our responsibility in our school because we are student. I speak speech and all everyone listen to my speech and give feedback. Okay, thank you.
देख्न सक्नु भयो हाम्रो दिपेशको इङ्ग्लिस एकदम राम्रो छ। अब उसले सिक्दैछ, हामीले पनि सिक्दैछौँ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ सबजना आफ्नो ताल, सबजना अहिले यहाँ दम तयार भएर बसिछन्, मतलब अब सबजना रेडी हुँदैछन् यहाँनिर यो के भन्छ अब कार्यक्रम सुरु गर्नका लागि होइन। सब स्टेजहरू सजाउँदै हुनुहुन्छ, कोही कोही माइकिङहरू यता मिलाउँदै हुनुहुन्छ। यहाँ कता पुगेको छु म चाहिँ यता घुम्दैछु। मैले अघि नै भ्लग गर्न खोजिरहेको थिएँ होइन, अनि मोबाइल लगिदिएर मैले भ्लग पनि गर्न पाइनँ। पुण्डे भाइ हेलो भन, हेलो भन, हेलो भन न। अनि हाम्रो अनिस साथी यता रहेछ। अनिस साथी केही भन्न चाहन्छौ तिमी? कस्तो फिल भइरहेछ आज?
के अब आज अलि रमाइलो फिल।
आज फेरि हामी नाच्ने पनि हो क्या, ऊ म ऊ त्यो ऊ त्यो होइन, सबजना नाच्ने नै हो क्या आज। यता सबजना हामी त्यो तामाङ सेलोमा नाच्नुपर्ने छ। अनि हामीलाई चाहिँ अलिअलि एक्साइटेड पनि छौँ, किनभने हामीले अब राम्रोसँग सिक्न पनि पाएको छैन होइन। अनि सिक्न त अलिअलि सिकेको हो, तर आउन नि आउँछ, नाच्नु नाचिदिन्छ। यो पनि हो नाच्ने सँगै तामाङ सेलो, अरू अरू के के मान्छ यो चाहिँ। म चाहिँ त्यतिमा मात्र हो गाइस होइन। साथी के भन्न चाहन्छस् त?
के होइन यार, लास्ट डर लागेर
यसले गीत पनि गाउने भनिरहेको छ लास्टमा गएर।
हेरौँ के हुन्छ।
सिमन त वान अफ the best हाम्रो हिरो होइन, ऱ्यापर पनि हो उसको।
ऱ्यापर।
Simon blog 1234 छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले गएर होइन। यसपालि नै हान्छ उसले। हाम्रो भिडियोहरू छ युट्युबमा एभाइलेबल नै छ होइन। त्यही हो यहाँनिर। अनि टुवेल्भका पनि भोलिन्टियरका लागि आउनुभएको छ, उहाँहरूले एकदम साथ सपोर्ट दिनुभएको छ हामीलाई एकदम आफूले आफूलाई। अब त्यही भनौँ के भन्छ अब यहाँनिर पुरै अब हामी खोइ कहिले नाच्ने हो, त्यहाँ स्टेज हो त्यो चाहिँ होइन, त्यहाँनिर रेडी हुँदैछ। यहाँनिर माइकिङ साइकिङ यता हुँदैछ, यो यता माइकिङ साइकिङ यहाँनिर देख्न सक्नुहुन्छ नि, माइकिङहरू मिलाउँदै हुनुहुन्छ यहाँ स्टेजमा। अनि टक्कै यो चाहिँ कुर्सीहरू मिलाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो स्कुलको वार्षिक भेला तथा छात्रवृत्ति कार्यक्रम त्यस्तै त्यस्तै टाइपको होइन। अनि हाम्रो स्कुलको मेन गरी वास्तव हाम्रो स्कुलको यो मनाउनु पनि चाहिँ 25 गते हो वैशाखको, तर हाम्रो त्यहाँनिर केही अब प्रब्लम इक्जाम भएर अनि मनाउन पाइएन।
एक्जाम 12 को एक्जाम।
अनि अहिले चाहिँ हामीले 9 गते सारेको। आमा फेरि आइ गरिदेऊ ल, फेरि उ त खतरा हटाउन। अनि हाम्रो अ भाइ यहाँ छ, अ भाइ नभए भए आज यहाँ कोही केटीहरू आउँथेनन्। आज उसको नि स्पिच छ फेरि इङ्ग्लिसमा, एउटा सानो डेमो दियो नि त, डेमो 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 के सानो।
डेमो हल्का अहिले त्यहाँ यस्तो डेमो दिनुहुन्न कि बोर लाग्छ कि अहिले।
ल ल हाम्रो सुदीप ऊ पनि नाच्ने हो बिचमा गएर, मसँगै नाच्ने हो ऊ पनि। ऊ त खतरा नाच्छ, यस्तो खतरा नाच्छ, गीतमा नि उही, डान्समा नि उही होइन, दामी छ खतरा हो। यो भोलिन्टियर मेरो छोरो चाहिँ यहाँ भोलिन्टियरको कार्ड लाएर भोलिन्टियर गर्दैछ। यो सब्सक्राइबर, मेरो सब्सक्राइबर ह्यान्डसेक ल, my subscriber हो नि त फेरि। पानी ल्या छोरो, पानी ल्या। हामी यसो मासतिर घुमघाम गरेर आऊँ होइन। अनि यहाँनिर हाम्रो सबजना नेवारी कल्चरका डान्स गर्ने भाइ बहिनीहरू चाहिँ टक्क ड्रेसअप गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ होइन। यहाँनिर मिसहरूले उहाँहरूलाई एकदम सहयोग गर्दै हुनुहुन्छ ड्रेस लगाउनको लागि। अलि अलि अँध्यारो भएको कारणले सुभिक्षालाई नदेखेको अवस्था है। झन् अहिले त पुरै छेकियो, उताबाट मुनिबाट हाई गर्दैछिन्।
लिएर लिएर ल। ओ it's my dress up यो चाहिँ है। तिमीलाई कस्तो फिल भइरहेछ? यो चाहिँ अब मैले लाउनु पर्ने हुन्छ अहिले एकछिन। केटा के हो यो, केटीको हुन्छ त्यस्तो? अरे डङ्का डङ नाच्नु पऱ्यो नि त होइन। सो ठिक छ, मैले यहाँ ड्रेस पाएँ। टोपी हरायो होइन, टोपी हराएको अवस्था। ओइ केटीहरूको हो त्यो त। जाउँ ल जाउँ, हामी बाहिरतिर जाउँ। आमा भाइले हार्मोनियम ल्यायो त। हामीले चाहिँ टक्क ड्रेसअप हानिसक्यो होइन केटाहरूले। यता छ है हाम्रो टोली, यता पछाडि छ, अर्को अरू उता उता कता कता गइसक्यो, हामी चाहिँ यता छौँ होइन। अनि त्यसपछि अब ए भ्लगमा आउन कति आउँछ खै, अघिदेखि आएको आइछस् तैँ त छस्।
आउनु पऱ्यो नि त,
ल भन, के के भन्छस् भन।
के भन्ने त अब।
कुराहरू आज मनमै नराख, मायाका कुराहरू आज मनमै नराख।
छैन नि।
बलले भए बलै बोलाउँथे, करले हुने भए करे पो गर्थे। मनका कुरा न हो बुझ्ने कसले, एकरो माया गरिरहे जहिले। भन्नु नि के भन्नु, ढुङ्गा टिपी के हानु, मायाका कुरा न हो आफैले जानु। कुरा गरी पुरै पो दुख्यो, माया गरी मन मेरो फुक्यो। रुनलाई आँखाहरू चुन्नलाई ओठ, दुखाउनलाई त मन नछँदैछ। नछोड्ने हात अनि नछोड्ने साथ भन्छु, सम्हाल्न आफूलाई आफै त छँदैछ।
प्यारा साथीहरूमा मेरो व्यक्तिगत र सिङ्गो विद्यार्थीहरूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मलाई यस अवसर दिनुभएकोमा म यहाँहरूप्रति धेरै नै आभारी छु। धुलिखेल नगरपालिका वडा नम्बर 6 मा रहेको विद्यालय हाम्रो घरपछिको दोस्रो घर हो। यहाँ दक्ष, अनुभवी र मेहनती शिक्षक गुरुबा गुरुआमाबाट हामीले ज्ञानका साथसाथै माया र संस्कार पाएका छौँ, जसका कारण
यहाँ यसले भन्छ जस्तो
हामीलाई भविष्यको बाटो तय गर्न सहज हुनेछ। यस विद्यालयमा शैक्षिक क्यालेन्डर अनुसार विभिन्न क्रियाकलापहरू सञ्चालन हुन्छन्, जसका कारण विद्यार्थीको चौतर्फी विकास हुन्छ। यहाँ बिदाको समयमा सम्पूर्ण शिक्षक विद्यार्थीको घर घरमा पुगी उनीहरूको समस्याहरूलाई बुझ्नुहुन्छ। यस विद्यालयमा जेहेन्दार, मेहनती, अनुशासित र आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूका लागि विद्यालय र विभिन्न सङ्घ संस्थाहरूले छात्रवृत्तिको पनि व्यवस्था गरेको छ। यहाँ परियोजना कार्यद्वारा यहाँ सिकाइ गरिन्छ भने शनिबारको दिन पनि परीक्षाली विद्यार्थीको सिकाइमा थप जोड दिन्छ। साथै हामी यस विद्यालयमा सञ्चालित विभिन्न क्रियाकलापमा खेलकुदमा सहभागी भई विभिन्न स्थान हासिल गरे बापत प्रह लगायत सम्पूर्ण शिक्षकहरूले हामीलाई पुरस्कृत पनि गर्नुहुन्छ। यस्तो सुविधायुक्त र सम्पन्न विद्यालयमा आदरणीय अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई भर्ना गरी उनीहरूको उज्जवल भविष्यको कामना गर्न सक्नुहुन्छ। यति धेरै राम्रा कुराहरू हुँदाहुँदै पनि हाम्रो विद्यालयमा केही समस्याहरू रहेका छन्। ती समस्या समाधानका लागि म यसै धुलिखेल नगरपालिकाका नगर प्रमुख तथा यहाँ उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, छात्रवृत्तिदाताहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो विद्यालयमा आधुनिक विद्यालयको अभाव भएको कारणले गर्दा हामी तिनतिर छरिएर पढ्नु परेको छ।
साथै खेल मैदानको अभावको कारणले गर्दा हामीलाई खेलकुदमा पनि असहज भएको छ र खेलकुदमा पनि असहज भएको छ। साथै विज्ञान प्रयोगशालाको अभाव पनि रहेको छ र पूर्ण सञ्जीवनी खण्ड र भैरव खण्डमा शौचालयको अभाव छ। यी सबै समस्याहरूको समाधानका लागि म यहाँहरूको साथ र सहयोगको पूर्ण अपेक्षा गर्दछु। अन्तमा यहाँहरूले हामीलाई आफ्ना बहुमूल्य साथ र समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै अन्तिममा हाम्रो विद्यालय राम्रो विद्यालय भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। अध्यक्ष यस क्षेत्रका समाजसेवी रमानाथ येगोलज्यू, प्रमुख अतिथि यस धुलिखेल नगरपालिकाका आदरणीय अभिभावक नगर प्रमुख अशोक बेन्जीज्यू, विशिष्ट अतिथिको रूपमा आसीन हुनुभएका धुलिखेल नगरपालिकाका शिक्षा शाखा प्रमुख दिगबहादुर राईज्यू, त्यसै गरी पूर्व गृह सचिव विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यस विद्यालयलाई असाध्यै माया गर्ने छात्रवृत्ति दाता आदरणीय चण्डीप्रसाद श्रेष्ठज्यू, अन्य छात्रवृत्ति दाताज्यूहरू, अन्य अतिथि महानुभावहरू, विशिष्ट गण्यमान्य व्यक्तित्वहरू, पत्रकार ज्यूहरू, अभिभावक ज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र अथवा प्रतिनिधिज्यूहरू, त्यसै गरी शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार। वास्तवमा यस